दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गत सोमबारदेखि काठमाडौँ ल्याइँदैछ भनेर चर्चा भइरहेको थियो, तर अकस्मात आज दिउँसोसम्म काठमाडौँ ल्याउने भन्ने कुनै जानकारी सार्वजनिक भएको थिएन। एकाएक 4 बजेतिर काठमाडौँ लगिँदैछ भन्ने जानकारी गराइयो र तुरुन्तै पोखरा विमानस्थलमा पुर्याइयो रवि लामिछानेलाई। 5:30 बजे उनको उडान निर्धारण भयो र 6 बजेतिर काठमाडौँ विमानस्थलमा रवि लामिछानेलाई अवतरण गराइयो। यस्तो अप्रत्याशित उडान भएको भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेट बाहिर ठूलो सङ्ख्यामा उपस्थित भएका थिए। रवि लामिछानेलाई प्रहरीले विमानबाट झारेर प्रहरीकै गाडीमा बाहिर निकाल्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको विशाल जमघटबीच त्यहाँ रवि लामिछानेको जय जयकार, नडराउ रवि दाई, जनता तिम्रो साथमा छन्, प्रतिशोधपूर्ण राजनीति बन्द गर, रवि लामिछाने जिन्दाबाद भन्ने खालका नाराहरू त्यहाँ गुन्जायमान भए।
भाइ पिता छ उता।
तथापि प्रदर्शनमा उत्रिएकाहरूले कुनै अवरोध प्रहरीलाई गरेनन्। त्यहाँ लाइभ जानकारी पनि गराइएको थियो। एकजना पत्रकारले त्यो लाइभ जानकारी गराइरहेका थिए रवि लामिछानेलाई प्रहरीले कसरी बाहिर लैजाँदैछ भन्ने बारेमा। तर रवि लामिछानेलाई कुन रुटबाट माइतीघर मण्डलानेर रहेको जिल्ला प्रहरी कार्यालय काठमाडौँको कार्यालयमा लगिन्छ भन्ने बारेमा कुनै जानकारी गराएको छैन भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले त्यहाँ उद्घोष गरेका थिए। रवि लामिछानेलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पुर्याएर विमानमा चढाउँदा बित्तिकैको एउटा फोटो पनि सार्वजनिक भयो। रवि लामिछानेकै स्वकीय सचिव अविनाश आचार्य पनि विमानमा बस्नुभएको थियो रवि लामिछानेको अगाडि। उहाँ र रवि लामिछाने सँगै लगभग छुट्टा छुट्टै सिटमा बसेको फोटो पनि सार्वजनिक भएको थियो तत्कालै विमानमा बस्दा बित्तिकै। त्यो विमानभित्रको त्यो दृश्य वास्तवमा रोचक थियो। रवि लामिछानेमा कति पनि उदासीनता भन्ने कुरा उनको अनुहार हेर्दा देखिँदैनथ्यो। उनी दृढ थिए, आफू निश्चिन्त देखिन्थे, आफूले कुनै ज्यादती नगरेको, कुनै अपराध नगरेको उनको अनुहार हेर्दा पनि त्यो स्पष्ट झल्किन्थ्यो। कास्की र रूपन्देहीमा बयान भइसकेको छ। बयानका क्रममा केही पनि फेला परेको भए प्रहरीले निश्चित रूपमा त्यो सार्वजनिक गरिसकेको हुन्थ्यो। तर बयानका क्रममा केही पनि फेला नपरेकै कारणले गर्दा पहिले मिडिया ट्रायल गर्ने काम गरिरहेको छ। मिडिया ट्रायल अन्तर्गत रवि लामिछानेले दस्तखत गरेका चेकहरू फेला परे भनेर प्रचार गरिएको थियो, तर त्यस्ता खालका प्रचारहरूलाई मिथ्या साबित गर्दै कास्की प्रहरीले प्रेस विज्ञप्ति नै सार्वजनिक गरेको अवस्था छ। प्रेस विज्ञप्ति बारेमा मैले आजै बिहान पनि एउटा भिडियो तयार गरेको थिएँ, त्यसमा त्यो प्रेस विज्ञप्तिको पूर्ण अंश मैले पढेर पनि यहाँहरूलाई जानकारी गराइसकेको छु। तथापि स्पष्ट कुरा के हो भनेपछि रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको छ भन्ने अभियोग अन्तर्गत उनलाई पहिले छानबिन समिति गठन गरियो उनका विरुद्धमा र उनलाई अनुसन्धानको दायरामा लिनको लागि पक्राउ गरियो। अनुसन्धान जारी छ। अनुसन्धानले मैले पटक पटक उच्चारण गरेको शब्द हो, खोदा पहाड निक्ला चुहा, केही पनि फेला परिरहेको छैन। खास गरेर रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको आरोप हो। तर अहिले रवि लामिछानेलाई मिडिया ट्रायल के भइरहेको छ त भनेपछि गोर्खा मिडिया प्रालीबाट रवि लामिछानेले धेरै चेकहरू दस्तखत गरेका छन् विभिन्न सहकारीहरूमा जम्मा गर्नको लागि। अब यो अनौठो खालको मिडिया ट्रायल फेरि सुरु भइरहेको छ। पहिले भनियो सहकारीबाट रवि लामिछानेले रकम अपचलन गर्यो, अझ अगाडि बढेर भन्ने हो भने पहिले भनियो विभिन्न सहकारीहरूबाट रवि लामिछानेले गोर्खा मिडिया प्रालीमा रकम लगेका छन् भन्ने आरोप थियो। तर रवि लामिछानेले भनिरहेका थिए, उनले प्रश्न पार्दै आएका थिए, मैले कुनै पनि सहकारीबाट रकम पाऊँ भनेर निवेदन कहीँ पनि दिएको छैन, मेरो नाममा निकासा भएको अथवा अपचलन भएको भनेर जो विवरण बनाइएको छ त्यहाँ मेरो दस्तखत कतै पनि देखियो भने त्यसको जिम्मेवारी लिन म तयार छु भन्ने कुरा उनले पटक पटक भन्दै आएका थिए। जीबी राईले नै गोर्खा मिडिया प्रालीमा ल्याएका हुन सक्छन्, त्यो पनि मलाई जानकारी छैन, रवि लामिछानेले भन्दै आएका थिए।
तर अब अहिले आरोप के लागिरहेको छ त भनेपछि गोर्खा मिडिया प्रालीको खातामा रहेको रकमको चेक काट्दै रवि लामिछानेले सहकारीमा जम्मा गराएका रहेछन्। आरोप अहिले हेर्नुहोस् है, फरक्क फर्केको छ आरोप। हिजो भनिएको थियो सहकारीको रकम गोर्खा मिडिया प्रालीमा लगेको छ, अपराध गर्यो रवि लामिछानेले। आज त्यो भेटिएन, त्यो अपराध भेटिँदै भेटिएन, तमाम अनुसन्धानका बावजुद पनि त्यो अपराध भेटिएन। त अहिले आरोप के लगाइँदैछ? गोर्खा मिडिया प्रालीको खाताबाट चेक काटेर रवि लामिछानेले सहकारीमा पठायो, सहकारीमा जम्मा गरायो। सहकारीमा जम्मा गराएको भए त राम्रै गर्यो त रवि लामिछानेले। सहकारीका बचतकर्ताहरूको रकम सहकारीमा पठाएछ, त्यसो भए के अपराध गर्यो त त्यसले? कुनै अपराध गरेको त ठहर हुने कुरो त भएन नि यो। सबभन्दा पहिले त सहकारीबाट गोर्खा मिडिया प्रालीमा रवि लामिछानेले ल्याएको कुरो प्रमाणित भइरहेको छैन। अरू कसैले ल्याएको छ भने पनि कमसेकम रवि लामिछानेले फिर्ता त पठाएछ, चाहे जम्मा गर्न पठाओस्, चाहे ब्याज पठाओस्, चाहे कर्जा तिर्न पठाओस्, चाहे बचत गर्न पठाओस्, जेसुकै कारणले पठाओस्, तर पनि पुष्टि भइरहेको छैन। रवि लामिछानेले हिरासतभित्रैबाट आफ्नो भनाइ सार्वजनिक गरिरहेका छन्। मैले कुनै पनि सहकारीको नाममा चेक काटेको मलाई सम्झना छैन। कुनै कारणवश मैले बाहिर जिल्लातिर जाने क्रममा केही चेकहरू दस्तखत मात्र गरेर मेरो टेबलको ड्रयरमा छोडेको हुन्थेँ, ती चेकहरू प्रयोग भएका हुन सक्छन्। चेकसँग सपोर्टिङ डकुमेन्ट पनि होला, त्यसबाट जानकारी हुन सक्ला। त्यो मैले नहेर्दासम्म भन्न सक्दैन। रवि लामिछानेको स्पष्टीकरणको रूपमा आइरहेको अभिव्यक्ति यही छ। यो कुरालाई मान्दैन, राज्य पक्षले स्वीकार गरिरहेको छैन, अथवा राज्य पक्षलाई उक्साइरहेको जो मिडिया छ, जसले मिडिया ट्रायल गरिरहेका छन्, यी मिडिया ट्रायल मिडियाबाजी जो भइरहेको छ, यो पक्षले जसरी हुन्छ रवि लामिछानेलाई अपराधी साबित गर्नै कसरत गरिरहेको छ। मलाई लागिरहेको थियो रवि लामिछानेले अलि ठुलै कतै गल्ती गरेका छन् कि, अन्जानवश केही ठुलै अपराध कर्म गरेका हुन् कि, यिनले कतै ठुलै आर्थिक घोटाला गरेका छन् कि, सहकारीको रकम साँच्चैभन्दा अपचलन गरेका छन् कि, गोर्खा मिडिया प्रालीबाट पनि साँच्चैभन्दा यिनले ठुलो दुरुपयोग गरेका छन् कि। मलाई अलिकति मिडियामा आएको प्रचारबाजी र रवि लामिछानेका विरुद्धमा राज्य शक्ति सम्पूर्ण रूपमा खनिएर लागेको अवस्था र नेपाली काङ्ग्रेसका महामन्त्री जस्तो जिम्मेवारीमा रहेका गगन थापाले संसदमा 2 महिनासम्म संसद बैठक अवरोध गर्दै हल्लाइरहेको रवि लामिछाने विरुद्धको प्रमाण छ कि त केही भन्ने आशंका पैदा ममा पनि गराएको थियो, तर केही पनि देखिएन त। खोइ त प्रमाण? प्रमाण नदेखिए पनि राज्य शक्ति पूर्वाग्रही भइरहेको छ, प्रतिशोधको राजनीति गरिरहेको छ। कारण के भन्ने कुरा स्पष्ट छ। रवि लामिछानेलाई समाप्त नगरेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी समाप्त हुँदैन। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अहिलेको नेपालका राजनीतिक दलहरू बीचमा वैकल्पिक राजनीतिक शक्तिको रूपमा जनताले विश्वास गरेको एउटा पार्टी हो। यो पार्टीलाई समाप्त नगर्ने हो भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको 2084मा हुने निर्वाचन सुनिश्चित छैन। यिनीहरूको विजय अनिश्चित छ, यिनीहरूको विजय खतरामा छ, यिनीहरूको राजनीति चुनौतीमा छ। त्यसकारण त्यो चुनौतीलाई अहिले समाप्त गर्नको लागि रवि लामिछानेको प्रतिशोधपूर्ण गिरफ्तारी हो। मैले पटक पटक यो कुरामा दाबी गर्दै आइरहेको छु। तथापि प्रहरीले अनुसन्धान गरिरहेको अवस्था हो। जुनसुकै पार्टीको सरकार रहे पनि प्रहरी निष्पक्ष हुनुपर्छ भन्ने कुरा प्रहरी अधिकृतहरूले जो अनुसन्धानमा खटेका छन् उनीहरूले बुझ्न जरुरी छ। किनभने भोलि फेरि पनि रवि लामिछाने गृहमन्त्री बन्न सक्छन्, फेरि पनि रवि लामिछानेको पार्टीका नेताहरू मन्त्री बन्न सक्छन्, अथवा राज्य सत्ताको बागडोरै हाँक्ने ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी पुग्न सक्छ। त्यो अवस्थामा आज रवि लामिछाने विरुद्ध हुँदै नभएका प्रमाण बनाउने काम यदि प्रहरी निकायले गर्यो भने भोलि उनीहरू पनि निशानामा पर्ने सम्भावना चाहिँ हुन्छ पक्कै पनि। तथापि प्रहरीले तथ्य र प्रमाणमा नटेकेर जबरजस्ती प्रमाण बनाउने प्रयास गर्यो भने त्यस्तो जबरजस्तीपूर्वक बनाइएको प्रमाणलाई अदालतले मान्यता दिन सक्दैन। अदालतलाई तथ्य चाहिन्छ, अदालतले प्रमाण खोज्छ। अदालतले तथ्य प्रमाण पाएन भने निश्चित रूपमा रवि लामिछानेलाई हिरासत मुक्त गराएर मुद्दाको पूर्वपक्ष गर्ने अधिकार प्रत्यायोजन गर्छ। आज काठमाडौँ ल्याइएको छ।
भोलि बिहानैदेखि सम्भवतः रवि लामिछानेको बयान गराइनेछ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनको आरोपमा काठमाडौँ प्रहरीले पनि अदालतबाट रवि लामिछानेको विरुद्धमा पक्राउ पुर्जी जारी गराएको छ। त्यही सिलसिलामा रवि लामिछानेलाई बयान गराउन काठमाडौँ ल्याइएको हो। सम्भवतः रवि लामिछानेको बयान भोलि सुरु हुन्छ। पर्सि शनिबार भएको कारणले गर्दा स्थगित भएर आइतबार फेरि सुरु हुन सक्छ र आइतबारसम्ममा रवि लामिछानेको बयान सकिन पनि सक्छ, धेरै लामो बयान नहुन सक्छ। तथापि रवि लामिछानेले स्वर्णलक्ष्मी सहकारीमा पनि आफूबाट कुनै अपचलन भएको छैन, मैले स्वर्णलक्ष्मी सहकारीमा पनि कुनै कर्जा लिएको छैन, मैले कतै केही दस्तखत गरेको छैन भन्ने कुरामा आफ्नो स्पष्टता सार्वजनिक गरिरहेका छन्। रवि लामिछानेका स्वकीय सचिवसँग पनि अविनाश आचार्य, मैले अघि नाम लिइसकेँ, उहाँसँग पनि मैले कुरा गरेको थिएँ आज। उहाँले पनि स्पष्ट भन्नुभएको छ कि स्वर्णलक्ष्मी सहकारीमा पनि आफूले कतै कुनै दस्तखत गरेको छैन भन्ने कुरामा उहाँ दृढ हुनुहुन्छ। हेरौँ अनुसन्धानले के गर्छ, बयान कसरी गइरहेको छ भन्ने कुरा अहिले अदालतमा मुद्दा दर्ता नहुँदासम्म जतिसुकै मिडिया ट्रायल भए पनि दर्शकवृन्द मिडियाहरूमा आएको बङ्ग्याएर ल्याइएका हुन्छन् र खास गरेर मिडियाकर्मी केही मित्रहरू रवि लामिछानेप्रति अत्यन्त पूर्वाग्रही बनिरहनु भएको छ भन्ने कुरा उहाँहरूले गरिरहेको मिडिया ट्रायलबाट पनि तपाईँहरूले बुझिराख्नु भएको छ। किनभने केही सञ्चार माध्यमहरूमा विगतकालदेखि नै आइरहेको थियो रवि लामिछानेले सहकारीको रकम अपचलन गरेका छन् भनेर विभिन्न दाबीहरू गर्दै आएका थिए। पछि जीबी राईले मलेसियाबाट इमेल पठाए भनेर इमेलबाट पनि मिडिया ट्रायल गर्न खोजियो। त्यसपछि फेरि चेक काण्डका कुराहरू आए, त्यसपछि सम्पत्ति शुद्धिकरणमा रवि लामिछाने फस्यो भन्ने कुरा आए। त्यही बिचमा फेरि 50 करोडको ट्रान्जेक्सन फेला पर्यो रवि लामिछाने र निकिता पौडेलको नामबाट, रवि लामिछानेको नामबाट 35 करोड र निकिता पौडेलको नामबाट 15 करोड ट्रान्जेक्सन भएको ब्याङ्क स्टेटमेन्ट फेला पर्यो भन्ने जस्ता यी दुष्प्रचारहरू लगातार मिडियाहरूबाट भइरहेका छन्। यस्ता खालका दुष्प्रचारहरूलाई चिर्दै कास्की प्रहरीले प्रेस विज्ञप्ति जारी गरेबाट पनि हामी स्पष्ट हुनुपर्दछ कि रवि लामिछानेको विरुद्धमा भइरहेका मिडियामा आइरहेका प्रचारबाजीहरू मिथ्या हुन्, गलत हुन्, यी दुष्प्रचार हुन्। त राज्यले जो प्रतिशोधको राजनीति गरिरहेको छ, यो प्रतिशोधको राजनीतिबाट राज्य सत्ता पनि बाहिरिनु जरुरी हुन्छ। किन मैले यो भनिरहेको छु भने रवि लामिछानेको कतै कुनै अपराध कर्म देखिएको भएपछि अनुसन्धानका निम्ति यसरी लामो समय लगाउनु पर्ने कुनै आवश्यकता थिएन। सरकारलाई प्रहरीले अनुसन्धान गरेर सकिसकेको हुन्थ्यो। अब यो औपचारिकता निर्वाह गर्नको निम्ति विभिन्न ठाउँहरूमा जहाँ जहाँ उजुरी परेका छन् त्यहाँ त्यहाँ रवि लामिछानेलाई बयान गर्न लैजाने जो प्रक्रिया भइरहेको छ, मलाई लाग्दछ रवि लामिछानेलाई निष्कलङ्कित बनाउन यो राज्य सत्ताको प्रतिशोधपूर्ण क्रियाकलापले पनि महत्त्वपूर्ण काम गर्नेछ भन्ने मलाई लागिरहेको छ। किनभने उनको जो दृढता देखा परिरहेको छ, मैले कुनै दुष्कर्म गरेको छैन, कुकर्म गरेको छैन, मैले बिख सेवन गरेको छैन, त्यसकारण मलाई सेवन नगरेको बिख लाग्दैन भन्ने कुरामा रवि लामिछानेले आफ्नो दृढता पहिलेदेखि व्यक्त गर्दै आइरहेका छन्। त्यो दृढताका आधारमा दाबी गर्न सकिन्छ कि रवि लामिछानेले यो सबै जो अफवाह सिर्जना भइरहेको छ, उनका विरुद्धमा आरोपहरू लागिरहेका छन्, यी आरोपहरूबाट उनी निष्कलङ्कित भएर निस्कन पाउने अवसर पनि प्राप्त हुनेछ। यो अनुसन्धानले त्यो फाइदा पक्कै पनि हुनेछ। त्यसकारण अहिले राज्य सत्ताले प्रतिशोधपूर्ण व्यवहार गरेर अनुसन्धानमा तानेको भए पनि यसलाई पनि सकारात्मक उपलब्धिको रूपमा हामीले हेर्नुपर्ने हुन्छ। हेरौँ, रवि लामिछानेले यदि गल्ती कमजोरी गरेका रहेछन् भने भोग्छन् आफ्नो कर्मको फल, होइन यदि गल्ती कमजोरी गरेका रहेनछन् भने रवि लामिछाने निष्कलङ्कित बनेर शिर ठाडो गराएर राजनीतिमा फेरि उदाए भने उनको राजनीतिक व्यक्तित्व साँच्चै भन्दा रहर लाग्दो व्यक्तित्व हुनेछ। नेपाली जनताले परिकल्पना गरेकै जस्तो रवि बनेर उदाउन सक्नेछन्। प्रतीक्षा गरौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।